नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। कोरोना महामारीका कारण बन्द रहेका शक्तिपीठहरू कार्तिक 1 गतेदेखि खुल्ने भएका छन्। काठमाडौँ उपत्यकामा रहेका गुहेश्वरी, भद्रकाली, दक्षिणकाली, शोभा भगवती, बङ्गलामुखी, मैतीदेवी लगायतका शक्तिपीठहरू कार्तिक 1 गतेदेखि खुल्ने भएका छन्। दशैंको बेला विशेष पूजाआजा हुने भएकाले शक्तिपीठहरू खोल्नुपर्ने बाध्यता रहेको मन्दिर व्यवस्थापकहरू बताउँछन्। मैतीदेवी मन्दिर क्षेत्र प्रबन्ध समितिका सचिव राजाराम कपालीले दशैंको बेला विशेष पूजाआजा हुने भएकाले मन्दिर खुला गर्नुपर्ने बाध्यता भएको बताए। विभिन्न गुठियारहरूको विशेष पूजा हुने र जात्रा समेत निकाल्नुपर्ने प्रचलन रहेकाले पनि पूजाका लागि खुल्ला गरिनुपर्ने उनी बताउँछन्। सरकारबाट अहिलेसम्म कुनै निर्णय आइ नसकेको उनले उल्लेख गरे। स्थानीय भक्तजनहरूको आग्रहमा कार्तिक 1 गतेदेखि धेरै भिड नहुने गरी भक्तालुका लागि खुला गरिने बताएका छन्। गुठियारहरूसँग पनि जात्रा ननिकाल्ने तर विशेष पूजाआजा गर्ने सहमति भइसकेको उनको भनाइ छ।
1 गतेदेखि खोल्ने भन्ने चाहिँ मन्त्री परिषदको निर्णय भयो अरे भन्ने चाहिँ सुने मात्रै हो, आधिकारिक जानकारी छैन। समितिको बैठक पनि बसेर हामीले त्यो जात्रामा रथ चाहिँ नल्याउने, अनि पूजा त गर्नु पर्यो माताको। अनि त्यसमा हामीले के विचार गर्यौँ भने त्यहाँबाट चाहिँ त्यो मुकुट सुकुट के के ल्याउनु पर्ने, बोकेरै ल्याउने, गुठियारहरूले बोकेर ल्याएर चाहिँ मन्दिरमा राखेर पूजा गर्ने, एकदम थोरै मान्छे बसेर उहाँकै गुठीहरूको मान्छे बसेर पूजा गरेर एकदम।
कोभिड-19 संक्रमणको जोखिम भएसँगै सरकारले कुनै पनि धार्मिक क्षेत्रमा भक्तालुका लागि पूजाआजा रोक्ने निर्णय गरेको थियो। यससँगै काठमाडौँ उपत्यकाका मुख्य शक्तिपीठहरूमा समेत नियमित पूजाआजा बाहेकका सबै गतिविधि बन्द गरिएको छ। अन्य क्षेत्रलाई खुला गरिए पनि मन्दिरमा धेरै भिड हुने भएकाले सरकारले अहिलेसम्म मन्दिरलाई खुला गर्ने निर्णय गरिसकेको छैन। तर अधिकांश मन्दिरहरू कार्तिक 1 गतेदेखि सीमित रूपमा भए पनि खुला गर्ने तयारीमा जुटेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले हुम्लामा चीनले नेपाली भूमि मिचेको निष्कर्ष निकाल्दै सरकारको धारणा सार्वजनिक गर्न माग गरेको छ। कांग्रेस केन्द्रीय सदस्य जीवनबहादुर शाही नेतृत्वको टोलीले गरेको स्थलगत अध्ययनको प्रतिवेदनले भूमि मिचिएको पुष्टि हुने आधार भएको कांग्रेसले बताएको छ। चीनको तर्फबाट सिमाना मिचिएको खबर बाहिर आएपछि सरकारले हतारोमा टिप्पणी गरेको आरोप पनि कांग्रेसले लगाएको छ। पिलर नजिकै चीनले तारबार गरेको, नेपाली भूमिमा भौतिक संरचना निर्माण गरेको र एउटा पिलर भर्खरै निर्माण गरेको तथ्यहरू सार्वजनिक भएको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बताए। सरकारी अधिकारीहरू अध्ययनका लागि घटनास्थल नपुग्दै सीमा मिचिएको छैन भन्दै अभिव्यक्ति दिने सरकारले सरकारी टोलीको प्रतिवेदन किन सार्वजनिक नगरेको भन्दै उनले प्रश्न समेत गरे।
त त्यो पिलर भएको भूगोलमा पुग्नलाई आउनलाई मात्रै 2-2.5 दिन लाग्छ, 3 दिन चाहिँ जान आउनलाई छुट्याउनु पर्छ। त त्यो भूगोलमा चाहिँ प्रमुख जिल्ला अधिकारी पुग्नु भएको छ, सशस्त्र प्रहरीको डिएसपी पुग्नु भएको छ, नेपाली सेनाको चाहिँ मेजर पुग्नु भएको छ। उहाँहरू पुगेर प्रतिवेदन आउनु पूर्व सरकारले सीमा मिचेको छैन भनेपछि त प्रतिनिधिमण्डल पठाउनु के अर्थ र? सरकारले कुन दूरबीन लाएर देख्यो?
प्रवक्ता शर्माले पार्टीको तर्फबाट शाहीको नेतृत्वमा असोज 14 गते लिमी लगायतका ठाउँमा स्थलगत अध्ययनका लागि गएकोमा टोलीले सीमा मिचिएको प्रतिवेदन बुझाएको जानकारी दिए।
नेपाली कङ्ग्रेस पार्टीका केन्द्रीय सदस्य जीवनबहादुर शाही, जो कर्णाली प्रदेशको प्रमुख प्रतिपक्षी नेता पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा साथीहरू चाहिँ असोजको 14 गते चाहिँ 50 कोस टाढा रहेको नामखा भन्ने अहिलेको गाउँपालिका, नामखा गाउँपालिकाको पनि लिमी लगायत चाहिँ किट त्यहाँको ठाउँहरूको भ्रमणमा चाहिँ उहाँहरू जानुभयो। उहाँहरू भ्रमणमा जानुभयो, भ्रमण गरिसक्नुभयो, उहाँहरूले हेर्नुभयो, के यथार्थ पाउनुभयो त्यो हामीले सार्वजनिक उहाँबाट आएको प्रतिवेदन पनि सार्वजनिक गरेका छौँ।
कांग्रेसले सरकारलाई आफ्नो धारणा छिटो सार्वजनिक गर्न माग गर्दै उच्च स्तरीय वार्ता टोली गठन गरी भूमि फिर्ताका लागि पहल गर्नुपर्ने पनि बताएको छ। 11 दिनसम्म नेपाल चीन सीमा निरीक्षण गरेको शाही नेतृत्व टोलीले नामखा गाउँपालिकामा पर्ने लोलुङजोङमा चीनद्वारा निर्मित भौतिक संरचनाहरू नेपाली भूभागमा पर्ने निष्कर्ष पनि निकालेको छ। चीनले 52 नम्बरको पुरानो सीमा स्तम्भलाई उखेलेर एकतर्फी रूपमा नयाँ बनाएको, नेपालले गुप्दोचादेखि निर्माण गरेको 2 किलोमिटर सडक खण्ड पनि चीनले अतिक्रमण गरेको प्रतिवेदनमा उल्लेख छ। चीनले 10 गजा क्षेत्रमा नियम विपरीत हिल्सा सीमाको 92 नम्बर स्तम्भको बीच रेखामा तारबार र गेटी निर्माण गरेको, 51 र 52 सीमा स्तम्भलाई चीनले तारबार गरिराखेको प्रतिवेदनमा उल्लेख छ। विश्व कोरोना भाइरस कोभिड-19 का कारण अस्तव्यस्त छ।
कोभिड संक्रमणको दर पनि बढ्दै गएको छ। विश्वभरका वैज्ञानिकहरू यसको औषधि र भ्याक्सिनको खोजीमा छन्, तर अहिलेसम्म कुनै तात्विक परिणाम आउन सकेको छैन। त्यसैले कोरोना संक्रमणसँग बच्नको लागि रोग प्रतिरोधात्मक क्षमताको विकास हुनु नै अहिलेको उपयुक्त उपाय मानिएको छ। मानिसहरूले रोग प्रतिरोधात्मक क्षमता बढाउने घरायसी जडीबुटीप्रति चासो बढाउँदै गएको देखिन्छ। त्यसैमध्येको एक हो पछिल्लो समय नेपालमा प्रचलनमा रहेको गुर्जो। नेपालमा अहिले गुर्जोको प्रयोग बढेको छ। हरेक पसलमा गुर्जो बिक्री गर्न राखिएको पनि देखिन्छ। आयुर्वेद विज्ञ डाक्टर ऋषिराम कोइराला पनि रोग प्रतिरोधात्मक क्षमता विकासका लागि गुर्जो प्रयोग गर्नु उपयुक्त हुने बताउँछन्। गुर्जो दैविक कालदेखि नै उल्लेखित जडीबुटी भएको र पछिल्लो समय वैज्ञानिक रूपमा अध्ययन गरिएका तथ्यहरूले पनि प्रमाणित गरिसकेको बताए। रगतमा हुने हेल्पर टी सेल्सको क्षमता बढाउने र शरीरमा हुने एन्टिजेन प्रोसेसलाई राम्रोसँग व्यवस्थित गर्ने गुण गुर्जोमा हुने उनले उल्लेख गरे। गुर्जोको प्रयोग धुलो बनाएर वा उमालेर खान सकिन्छ। डाक्टर कोइरालाका अनुसार हरियो गुर्जो छ भने सानो एक टुक्रालाई थिचेर पानीमा उमाली छानेर चिया जस्तै खान सकिन्छ भने सुकेको गुर्जो भए धुलो बनाई पानीमा घोलेर वा त्यत्तिकै पनि एक चम्चासम्म खान सकिन्छ। कोभिड-19 संक्रमणसँग लड्नका लागि पनि गुर्जो प्रभावकारी हुने उनले बताए। त्यसैले कोभिड संक्रमण भएका मानिसहरूले समेत दिनमा 2-3 पटकसम्म खान सक्ने उनको भनाइ छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 2638 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,17,996 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार 2174 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 80,954 पुगेको छ। पछिल्लो 24 घण्टामा 13,947 जनाको PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 36,367 रहेको छ भने 4,666 जना क्वारेन्टिनमा छन्। पछिल्लो 24 घण्टामा थप 12 जनाको कोरोनाबाट मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 575 पुगेको छ। त्यसैगरी प्रदेश 1मा पछिल्लो 24 घण्टामा 445 जना कोरोना संक्रमित थपिएका छन्। सुनसरीमा 197, मोरङमा 185, झापामा 46, उदयपुरमा 6, धनकुटा र इलाममा 1-1 र प्रदेश 1 बाहिरका 9 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सुनसरीको धरानमा 114 जनामा संक्रमण देखिएको छ। संक्रमण देखिएकामा 49 महिला र 65 पुरुष छन्। कोरोना भाइरस कोभिड-19 संक्रमणको दर बढ्दै गएको उपत्यकामा काठमाडौँ महानगरपालिकाले कन्ट्याक्ट ट्रेसिङमा परेकाहरूको स्वाब संकलनमा तीव्रता दिएको छ। महानगरपालिकाले सहरी स्वास्थ्य महाशाखासँगको समन्वयमा संक्रमितको ट्रेसिङमा परेका व्यक्तिहरूको खोजी गरी स्वाब संकलन गरिरहेको हो। संक्रमित व्यक्तिको सम्पर्कमा आएका व्यक्तिहरूको खोजी गरी महानगरका सम्पूर्ण वडाहरूले आफ्नो क्षेत्रभित्र पर्ने स्थानमा स्वाब संकलन गरिरहेका छन्। एक स्थानमा कम्तीमा 200 जना ट्रेसिङमा परेका व्यक्तिहरूको स्वाब संकलन भइरहेको वडा नम्बर 17 वडा सचिव राजेश श्रेष्ठले बताए। परीक्षण रिपोर्ट पोजिटिभ आएका व्यक्तिहरूलाई स्वास्थ्य सुरक्षाका सामग्रीहरू पनि वितरण गरिरहेको उनी बताउँछन्। विद्युतीय शवदाह गृह निर्माण र सञ्चालनका लागि काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोषबीच सम्झौता भएको छ। पशुपति क्षेत्रमा शवदाह व्यवस्थापनमा पर्ने गरेको चाप र न्यून संख्यामा रहेको शवदाह गृहको कारण व्यवस्थापनमा देखिएको ढिलासुस्तीको अन्त्य गर्न थप विद्युतीय शवदाह गृह निर्माण गर्न लागि हो। महानगरपालिकाको आर्थिक वर्ष 2077-78 को वार्षिक बजेटबाट आर्थिक व्यवस्थापन गरी शवदाह गृह निर्माण हुनेछ। महामारी प्राकृतिक प्रकोपमा देखा पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै शवदाह गृह निर्माणको सम्झौता गरिएको कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले बताए। अहिले दैनिक 35 देखि 45 वटा शव दहन हुने गरेकोमा 20 वटा शव विद्युतीय गृहमा दाह गर्ने गरिएको छ। लाइन बसेर शव जलाउनु पर्ने अवस्था र बढ्दो मागलाई मध्यनजर गर्दै थप 8वटा गृह निर्माण गरिने उनले जानकारी दिए।
नै लाइन लाग्नुपर्ने अवस्था पनि रहेको छ। त्यसैले हामीले यसको क्षमता विस्तार गर्नुपर्छ र जनसङ्ख्याको जुन वृद्धि दर छ र मृत्यु दरलाई पनि हामीले अध्ययन गर्दाखेरि कम्तीमा पनि 8वटा जति विद्युतीय शवदाह गृहमा चाहिँ मेसिनहरू भयो भने अहिलेको चापलाई धान्न सक्छ भन्ने सोच हामीले पनि राखेका थियौँ।
Much it is going to cost, होइन, एउटा कुरा। अब तपाईँले फेरि त्यसको जवाफ भन्नुहुन्छ। अब अब एक्चुअल उसमा यसले लक्ष्य।
काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले वार्षिक बजेट मार्फत 3वटा गृह निर्माण गर्ने गरी 15 करोड रुपैयाँ विनियोजन गरेको अवस्थामा कोषले थप गृह निर्माणका लागि आग्रह गरेको बताए। अहिले निर्माण कार्य अगाडि बढेका सबै शवदाह निर्माणको आर्थिक जिम्मेवारी महानगरपालिकाले लिने उनले बताएका छन्।
कम्तीमा पनि 3वटा भनेर कम्तीमा 3वटा मेसिनसहित सम्पूर्ण भौतिक पूर्वाधार बनाउने गरेको हामीले 15 करोड बजेट विनियोजन गरेका थियौँ। बजेट विनियोजन गरिसकेपछि हामीले उहाँहरूसँग सल्लाह गरेर हामी पनि अगाडि बढिरहेका छौँ, सहकार्य गरौँ भनिसकेपछि हामीले सहकार्यलाई अगाडि बढायौँ। त्यहाँबाट जुन प्रक्रिया अगाडि बढिसक्यो त्यसलाई निरन्तरता दिने गरिकन आर्थिक दायित्व सबै काठमाडौँ महानगरपालिकाले बोक्ने गरिकन जसरी अरू त्यहाँ नाम छ कोही विभिन्न व्यक्तिको नाममा छ।
शवदाह निर्माण र सञ्चालनका लागि भएको सम्झौता पत्रमा महानगरपालिकाको तर्फबाट प्रमुख विद्यासुन्दर शाक्य र कोषका तर्फबाट सदस्य सचिव डाक्टर प्रदीप ढकालले हस्ताक्षर गरेका छन्। महानगरपालिकाले निर्माणका लागि 3 किस्ता र मेसिन खरिदका लागि एकमुष्ट रूपमा रकम उपलब्ध गराउने सम्झौता पत्रमा उल्लेख छ। पहिलो किस्तामा सम्झौता भएको रकमको 30%, दोस्रो किस्तामा 30 र अन्तिम किस्तामा बाँकी रकम भुक्तानी गर्नेछ। यस्तै बेवारिसे, अति विपन्न वा अन्य कारणले गर्दा शवदाह गर्न तिर्नुपर्ने शुल्क तिर्न नसक्ने अवस्थामा काठमाडौँ महानगरपालिका र वडा कार्यालयहरूबाट सिफारिस भएमा निशुल्क शवदाहको प्रबन्ध मिलाउनु पर्नेछ। अनुदानको रकम अन्य ठाउँमा प्रयोग गर्न नपाइने र रकम भुक्तानी गर्दा सहरी पूर्वाधार विकास कोषको सिफारिसमा मात्रै भौतिक प्रगतिका आधारमा उपलब्ध गराउने समझदारी भएको छ। सम्झौता र स्वीकृत भएको नक्सा डिजाइन अनुसार काम भए नभएको अनुगमन गर्न सहरी विकास पूर्वाधार विभागको विभागीय प्रमुखको संयोजन रहने गरी 2 सदस्यीय समिति पनि गठन भएको छ। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।